कहिलेकाहीँ कस्तो हुन्छ भने नि, सबैभन्दा गहिरो ज्ञान हामीले कहिल्यै नसोचेको ठाउँमा भेटिन्छ। आज हामी यस्तै एउटा पुरानो कथा सुन्नेछौँ। कथा छ एकजना घमण्डी विद्वानको, जसले धर्म र कर्तव्यको असली अर्थ एक साधारण कसाईबाट सिक्छन्। यो कथाले हामी सबैको जीवनलाई छुने एउटा ठूलो पाठ सिकाउँछ।
लौ, कल्पना गरौँ त, धेरै धेरै पहिलेको मिथिला देशको। त्यहाँ एकजना ब्राह्मण थिए, वेदका सबै ऋचाहरू मुखाग्र अनि आफ्नो तपस्यामाथि ठूलो गर्व। अनि अर्कोतिर त्यही सहरको एउटा कुनामा आफ्नो सानो पसलमा मासु बेच्ने एक साधारण कसाई। तर उनले आफ्नो कामबाटै धर्मको त्यो गहिरो रहस्य बुझेका थिए, जुन ठूला ठूला ग्रन्थका पानामा मात्रै कहाँ भेटिन्छ र।
ओहो, यिनै हुन् हाम्रो कथाका दुई मुख्य पात्र। एकातिर कौशिक, ज्ञानी तर आफ्नो ज्ञानमाथि अलिकति घमण्ड भएका ब्राह्मण, अनि अर्कोतिर धर्मव्याधा, एक सामान्य कसाई। हेर्दा त कस्तो फरक देखिन्छन् नि, होइन? तर यी दुईको बाटो कसरी जोडियो होला? आउनुहोस्, यही कुरा जानौँ।
उनीहरूको जीवनलाई हेर्ने दृष्टिकोणमा आकाश जमिनको फरक थियो। कौशिकलाई के लाग्थ्यो भने ज्ञान र धर्म पाउन त संसारै त्याग्नुपर्छ, कठोर तपस्या गर्नुपर्छ। तर धर्मव्याधाको लागि भने धर्म भनेको यही संसारमा रहेर आफ्नो काम, आफ्नो परिवारप्रतिको जिम्मेवारी इमान्दारी साथ पूरा गर्नु थियो। बाटो त दुईवटा देखियो, तर कुन चाहिँ सही थियो होला त? अब कथाले एउटा रमाइलो मोड लिन्छ। एकजना पतिव्रता महिलाले कौशिकको तपस्याको घमण्डलाई एकै झट्कामा तोडिदिन्छन्। अनि उनले कौशिकलाई भन्छन्, यदि धर्मको असली अर्थ जान्ने हो भने मिथिलाका कसाई धर्मव्याधा कहाँ जानुहोस्। सोच्नुहोस् त एकछिन, एक महान ज्ञानी ब्राह्मणलाई ज्ञान लिन एक कसाई कहाँ जान भनियो? उनको अहंकारलाई कति ठूलो धक्का लाग्यो होला है।
खैर, जे भए पनि कौशिक धर्मव्याधालाई भेट्न पुग्छन् र अब कथाको त्यो महत्त्वपूर्ण मोड आउँछ जहाँ कौशिकले जीवनभर बोकेका धारणाहरूमाथि नै प्रश्न उठ्छ।
जब कौशिक त्यहाँ पुग्छन्, उनले धर्मव्याधालाई रगतले लतपतिएको मासु काटिरहेको देख्छन्। यो देख्ने बित्तिकै उनको मनमा घृणा जागेर आउँछ अनि आफ्नो विद्वत्ताको सारा घमण्ड पोख्दै सोधिहाल्छन्, एक धर्मात्मा मान्छेले यस्तो हिंसक र अपवित्र काम कसरी गर्न सक्छ? यो प्रश्नले नै देखाउँथ्यो कि उनको ज्ञान कति बाहिरी मात्रै रहेछ।
कौशिकको त्यो घृणा भरिएको प्रश्न सुनेर पनि धर्मव्याधाले एकदमै शान्त भएर हल्का मुस्कुराउँदै जवाफ दिन्छन्। उनले भने, मासु बेच्नु मेरो पुर्ख्यौली पेसा हो। आफ्नो कर्तव्य पूरा गर्नु पाप होइन। यही कामबाट म आफ्नो परिवार पाल्छु। कति सरल तर कति गहिरो कुरा, होइन त?
अब यहाँबाट धर्मव्याधाले धर्मको अर्थलाई कर्मकाण्ड र तपस्याभन्दा पनि माथि जीवन जिउने एउटा कलाको रूपमा बुझाउन थाल्छन्। ल, अब कथाको सबैभन्दा महत्त्वपूर्ण भाग सुनौ, जहाँ धर्मको असली अर्थ के हो भन्ने कुरा खुल्छ।
धर्मव्याधाका अनुसार धर्म भनेको कुनै जटिल दर्शन होइन रहेछ। यो त जीवन जिउने एउटा सरल तरिका हो, जस्तै असल कामबाट पछि नहट्नु, आफ्ना आमाबुबाको सेवा गर्नु, सधैँ साँचो बोल्नु, चोरी नगर्नु अनि घमण्ड नगर्नु। यिनै त हुन् धर्मका आधार। उनको सन्देश एकदमै स्पष्ट थियो। साँचो धर्म मन्दिर वा जङ्गल धाएर होइन, हाम्रो हरेक दिनको काम र व्यवहारमा भेटिन्छ।
अनि धर्मव्याधाले एउटा यस्तो कुरा भन्छन् जसले कौशिकको मनै हल्लाइदिन्छ। उनले भने, मान्छेको विनाश उसको पेसाले गर्दैन, बरु उसको भित्र लुकेको घमण्ड र रिसले गर्छ। यो कुरा कौशिकको लागि त ऐना हेरे जस्तै भयो, जहाँ उनले सायद पहिलो पटक आफ्नो असली अनुहार देखे।
अब कथाको सबैभन्दा मार्मिक क्षण आउँछ। यहाँ धर्मव्याधाले धर्मको पाठ मुखले मात्रै होइन, आफ्नो कर्मबाटै देखाउँछन्।
त्यसपछि धर्मव्याधाले कौशिकलाई आफ्नो सानो साधारण घरभित्र लिएर जान्छन्। त्यहाँ कुनै ठूलो यज्ञ वा पूजापाठ चलेको थिएन। थिए त केवल उनका वृद्ध आमाबुबा, जसको अनुहारमा गजबको शान्ति र सन्तुष्टि देखिन्थ्यो। त्यो कोठाको वातावरण साँच्चै कुनै मन्दिरभन्दा कम पवित्र थिएन।
अनि त्यही बेला धर्मव्याधाले आफ्नो सम्पूर्ण ज्ञान र मनको शान्तिको रहस्य खोल्छन्। उनी भन्छन्, मेरा लागि त उहाँहरू नै देवी देवता हुनुहुन्छ। उनको लागि सबैभन्दा ठूलो तीर्थ, सबैभन्दा ठूलो मन्दिर, सबैभन्दा ठूलो पूजा अरू केही नभएर आफ्नै आमाबुबाको सेवा रहेछ।
धर्मव्याधाका आमाबुबालाई देख्ने बित्तिकै कौशिकलाई झल्याङ्स आफ्ना वृद्ध आमाबुबाको याद आयो।
उनले त तपस्या गर्छु भनेर उनीहरूलाई एक्लै छोडेर आएका थिए। छोराको वियोगमा रुँदा रुँदा उनीहरूका आँखाको ज्योति पनि गुमिसकेको थियो। त्यो क्षणमा कौशिकलाई आफ्नो घमण्ड र स्वार्थमाथि यति धेरै ग्लानी भयो कि बयान गर्नै सकिन्न।
हेर्नुहोस् त, कसरी एक साधारण कसाईको सङ्गतले एक महान विद्वान ब्राह्मणको जीवन नै बदलिदियो। अब यो कथाको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण पाठ के हो, त्यसलाई छोटकरीमा बुझौँ।
कौशिकले जुन ज्ञान पाए त्यो किताबमा मात्र सीमित रहेन, यो उनको कर्ममा देखियो। उनले आफ्नो सारा घमण्ड त्यागेर घर फर्के अनि आफ्नो बाँकी जीवन तिनै आमाबुबाको सेवामा बिताए, जसलाई उनले ज्ञान खोज्ने बहानामा छोडेका थिए। हो, उनको असली तपस्या त बल्ल सुरु भएको थियो।
त्यसो भए यो कथाको सार के हो त? सार यही हो, सबैभन्दा ठूलो धर्म भनेको आफूलाई दिएको जिम्मेवारी, आफ्नो कर्तव्य इमानदारीका साथ पूरा गर्नु हो। अनि संसारको कुनै पनि मन्दिरमा गरिने पूजाभन्दा पनि ठूलो पूजा भनेको त घरमै भएका हाम्रा जीवित देवता अर्थात् हाम्रा आमाबुबाको सेवा हो।
र अन्त्यमा यो कथाले हामी सबैको लागि एउटा गहिरो प्रश्न छोडेर जान्छ। के हामीले आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण कर्तव्य के हो भनेर चिनेका छौँ त? र के हामी त्यसलाई धर्म सम्झेर पूरा गरिरहेका छौँ? यो प्रश्नको जवाफ हामी सबैले आफ्नो मनभित्र खोज्नुपर्छ।